धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भनेको छ। धेरै जिल्लासँग सिमाना जोडिएको को हो भन्दा सिन्धुली, नाम पनि सिन्धुली के धेरैजनासित रिलेसनसिपमा बसिरहेछन् कि 10 जनासित है। सिन्धुली, सिन्धु भन्ने नानी है, ठिक छ है, ठिक छ। ल, सिउँदो नै धुलिएकी, सिउँदोले धुलिएकी, सिउँदोमा सिन्दुरले 10वटा जनालाई धुलिदिएका क्या, सिउँदोमा ड्याक ड्याक सबैजना 10 जनासित बिहा गरेकी, धेरै जिल्लासँग सिमाना जोडिएको सबैसित तिमी पनि मेरै, तिमी पनि मेरै, तिमी पनि मेरै भन्दै 10 जनासित प्रेममा परेकी सिन्धु भन्ने नानी रहेछिन् सिन्धुली भनेर। सिन्धु त कोही हुनुहुन्न नि फेरि होला फेरि नानीहरू फेरि है, जिस्के यो ट्रिकको लागि मात्र है। ल। ल, सिन्धुली। क्षेत्रफलको बराबर भएको जिल्ला, तन मनले रामलाई प्रार्थना गर्ने तनहुँ र रामेछाप हो। तन मनले रामको, तन लगाएर मन लगाएर रामलाई पूजा गर्ने तनहुँ र रामेछाप, तन मन लगाएर रामलाई पूजा गर्ने तनहुँ र रामेछाप। बर्दिया र डोटी त तपाईँले सम्झिहाल्नुहुन्छ, बर्दिया डोटी नजिकै नजिकै भइहाल्यो। हुँ? वा रोटी दिया भन्न सक्नु, पश्चिममा के हुन्छ? रोटी दिया, दिया भन्ने शब्द प्रयोग हुन्छ नि। आया कि गया, ढोक दिया, होइन? ढोक दिया, रोटी दिया भन्ने सम्झिने। रोटीबाट डोटी, डोटी दियाबाट बर्दिया, कति सजिलो भयो। ल, ढोक दिया। ल, अब हेरौँ है, क्षेत्रफलको आधारमा बराबर जिल्ला कसरी सम्झाउने? तन लगाउने, मन, तन मन लगा, कसो तन फेरि लेख्दैन त्यसले। तन मन लगाएर रामको तपस्या गर्ने, तनबाट तनहु, रामबाट रामेछाप। अनि अर्को के रहेछ त भन्दा रोटी दिया भनेर सम्झिने। रोटी दिया बिर्स्या, हँ? डोटी बर्दिया भनेर सम्झिने है। ल। अँ, ल। श्री कृष्ण गोविन्द। ल, ओके, यति भएपछि भएन। राम। ठुलो जिल्ला चाहिँ कुन हुन्छ? डोल, यत्रो डोल, डोल भनेको के त? एउटा लोटा हुन्छ, अर्को डोल हुन्छ। डोल ठुलो डोल, डोल भन्ने बित्तिकै ठुलो भाँडा भन्ने बुझिन्छ। त्यो डोलमा पानी खान न भनिन्छ नि हाम्रो। डोल भन्ने कहाँ कहाँ प्रयोग हुन्छ? उता प्रयोग हुन्छ किन हाम्रोतिर हुन्छ र डोल भन्छ त्यहाँ भन्दैन है। पश्चिम चाहिँ डोल भन्छ बाटालाई के। हुँ? डोल, डोलभरि पानी खना त भन्छ। डोल भनेको ठुलो भाँडा भन्ने हुन्छ। भनेपछि डोल्पाको यो भन्ने बित्तिकै डोल डोल्पाले डोल भन्दा चाहिँ के भन्दा छ भन्दाखेरि चाहिँ डोल भनेको ठुलो, म भनेको ठुलो जिल्ला हो है भनिरहेको छ। अर्को भनेको सानो जिल्ला भनेको भक्तपुर, भक्तपुर त यतातिरको भइहाल्यो होइन। र भक्तहरूको बानी के हुन्छ? भक्तहरूको सबैसँग सानो हुने बानी हुन्छ। भक्तहरू कसैसँग ठुलो हुँदैनन्, झुक्ने स्वभाव हुन्छ। एक्स्ट्रा कुरा भनिहालेँ। भक्तिले के कुरा सिकाउँछ त? एउटा एक्स्ट्रा कुरा गरेँ तपाईँलाई मैले है, हुन्छ। ओके, सो मेरो एक्सपिरियन्स भन्छु है त तपाईँहरूलाई, अझै बेटर, अझै मजाले बुझ्नुहुन्छ। जस्तै जब तपाईँ राम नाम जप्न थाल्नुहुन्छ वा हरे नाम सङ्कीर्तन जप्न थाल्नुहुन्छ वा भगवान्को नाम जप्न थाल्नुहुन्छ, जप्न थालेपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँले भगवान्, मैले एभ्री टाइम जप्ने एउटा त्यो लेभलमा नि गरे हो, अहिले चाहिँ एउटा एभरेज लेभलमा गरिरहेको छु अहिले चाहिँ आफ्नो तरिकाले। त्यो के हुन्छ, नाम जप गर्न थाल्नु भने तपाईँले सरेन्डर गर्नुहुन्छ क्या आफूलाई, भनेको तपाईँभन्दा माथि कोही छ भन्ने तपाईँले स्वीकार्नुहुन्छ पहिलो कुरा है, ठिक छ। तपाईँले पहिलो कुरा जब तपाईँ भक्ति गरेर लाउनुहुन्छ, एक्स्ट्रा कुरा गरिरहेको छु है मैले तपाईँलाई, अलिकति यदि भक्तितिर कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने पढ्ने मान्छेलाई भक्तितिर लाग्दा राम्रो हुन्छ होइन। तपाईँले सरेन्डर गर्न सिक्नुहुन्छ, तपाईँभन्दा माथि पनि कोही छ भनेर सिक्नुहुन्छ। जब तपाईँ सरेन्डर गर्न, झुक्न सिक्नुहुन्छ नि होइन, अनि त्यहाँबाट तपाईँको लाइफ चेन्ज हुँदो रहेछ क्या। अनि त्यसलाई हामीले चाहिँ कृपा पनि भन्न सक्छौँ कि होइन, अब कृपा पनि हुन्छ होइन, तर साइकोलोजिकली त्यहाँबाट चाहिँ असर गर्दो रहेछ कि होइन। भनेको तपाईँको झुकाव, तपाईँ झुक्न सक्नुहुन्छ कुनै पनि मान्छेसित, तपाईँ झुक्न सक्नुहुन्छ क्या। जस्तै अब हामी त मेन कुरा त अहङ्कार हो क्या, सबभन्दा ठुलो हाम्रो दुश्मन भनेको चाहिँ अहङ्कार, घमण्ड, मभन्दा ठुलो कोही छैन, हरेकमा भित्र मनमा त्यही छ कि कति न कति होइन। त्यही भएर पनि टिचरले पढाउँदाखेरि त्यो ग्र्याब नगर्न सक्ने एउटा कारण मेन पनि त्यो पनि हो अरे। भक्ति गर्ने मान्छेहरू पढ्न आउनुहोस्, तपाईँले क्याच गरेर हुन्छ त्यस्तो विद्यार्थीले बढी अरू नर्मल विद्यार्थीभन्दा चाहिँ। अब यो विवादित होला यो कुरा, तर ट्रस्ट मी त्यो हुन्छ होइन। किनभने त्यो के हुन्छ भन्दाखेरि चाहिँ त्यो झुकाव चाहिँ हुनुपर्छ कि त्यो हुन्छ नि, अहङ्कारले नै सबै खतम गरेर हुन्छ कि हाम्रो त्यो लेयर नै ब्लक गरिदिएर हुन्छ, मेमोरी ब्लक होइन, तपाईँको यो थिङ्किङ पावर ब्लक, सबै ब्लकेजहरू त्यो अहङ्कारले गर्छ। जब तपाईँले त्यो अहङ्कार ब्रेक गर्नुहुन्छ, जब कसैको तपाईँको शिर चाहिँ भगवान्को पाउमा पुऱ्याउनुहुन्छ, अनि त्यसपछि के हुन्छ त त्यो भन्दा तपाईँले कुनै धर्म मान्नुहुन्छ एनिवे होइन, त्यो सबैलाई मिल्छ यो कुरा। सो अनि त्यहाँ तपाईँको के हुन्छ, तपाईँले अहङ्कारलाई त्याग दिनुभयो क्या, र अहङ्कार त्याग दिनुभयो, तपाईँ झुक्न सिक्नुहुन्छ। जब तपाईँ बाटोमा जस दिन झुक्न एउटा झुकावमा तपाईँको बानी बस्छ, त्यसपछि everything becomes fine, nothing can bother you. र जब कुनै पनि कुरा तपाईँलाई बोदर गर्न छोड्छ, लाइफ is beautiful होइन, यो कुरा हुन्छ। अब let's get back to the topic. अलिकति एक्स्ट्रा कुरा गरेँ तपाईँलाई, जो जो भक्तितिर लाग्न खोज्नु भएको छ तपाईँलाई एउटा अलिकति गाइडेन्स पनि हुन्छ त्यसलाई। अब कुरा के आयो, सानो जिल्ला भनेको कुरा के हो त भन्दाखेरि चाहिँ सानो भन्ने त सानो हुन को खोज्छ सक्छ भन्दाखेरि भक्तहरू चाहिँ के हुन्छ त, जो चाहिँ सानो ठुलो हुनु पर्दैन, सानो भन्छ सानो जिल्ला भक्तबाट भक्तपुर, ठुलो जिल्ला डोल भरी भाना, ठुलो भनेको डोल, डोल्पा। झलुङ्गे पुलको जिल्ला बागलुङ, यो त सबैलाई थाहा छ। झलुङ्गे पुल लुङ्गे, झलुङ्गे पुल लुङ बागलुङ, झलुङ झलुङ झलुङ्गे पुल, झलुङ्गे पुल, झलुङ्गे पुलको लुङबाट के आउँछ? झलुङ्गे कहिले काहीँ झुक्किन्छ, सजिलो कुरा हो यो हुन चाहिँ। झलुङ्गे पुल बागलुङ त सुनिरहेको, कहिले काहीँ चाहिँ झुक्किन्छ कि इक्जाममा, सबै कुरा हुँदैन इक्जाममा यस्तै सजिलो झुक्किन्छ। झलुङ्गेमा के छ ट्रिकको लागि सम्झिने, इक्जाममा चाहिँ झलुङ लुङ सक अप, कहिले काहीँ दिमागले काम गर्दैन कि यस्तो बेलामा ट्याक्क क्वेसन हेर्ने, लुङ अप्सनमै छ त, लुङ बागलुङ, लुङ बागलुङ। हेर्नुहोस् है, मैले एकदमै इन्ट्रेस्टिङ कुरा गरिरहेको छु। तपाईँले हेर्नुहोस्, हामीलाई त अहिले सबैलाई झलुङ्गे पुलको जिल्ला बागलुङ भन्दा धेरैलाई याद होला, तर कहिलेकाहीँ इक्जाममा यसरी झुक्काइदिन्छ होइन दिमागले कहिले, किनकि तपाईँको मेमोरी पावर त्यसरी सेट भएको हुँदैन। त जब तपाईँले अप्सनमै नाममै लुङ देख्नुभएको छ, लुङ भनेपछि टक्क ट्रिगर भयो क्या बागलुङ, यसरी इक्जाममा तपाईँलाई यसरी सजिलो हुन्छ। त्यसरी यो टेक्निकबाट पढ्दाखेरि चाहिँ है, त्यो दिमागलाई प्रेसर दिने काम नगर्नु, एकदम सजिलै हुन्छ भने। अब नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला भनेको नि बागलुङै भयो, यो जानेको कुरा भइहाल्यो तपाईँलाई। अब तपाईँले के हुन्छ, झलुङ्गे पुल पनि के हुन्छ, यस्तो हुन्छ, हुन्छ, अनि यस्तो परेको हुन्छ होइन, अलिक ढल्केको। नेपालको म्याप पनि यस्तै हुन्छ, अलिकति यसरी ढल्केको हो। झलुङ्गे पुलको जिल्ला जुन हो त्यही चाहिँ नेपालको म्याप भएको जिल्ला, that is नेपालको नक्सा जस्तो मिल्दोजुल्दो आकृति भएको जिल्ला बागलुङ भनेर तपाईँले सम्झिन सक्नुहुनेछ। यो कुरा भयो। र राम राम, भारतको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला कुन हो? राम, ल भन्नु त। ल, नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको भइहाल्यो। ल, भारतको नक्सासँग भनेको भारत भनेको नेपालको सखी हो, दिदी बहिनी भन्छन्, कसैले सखी भन्छन्, नेपालको सखी, सखीबाट सङ्खुवा सभा है। भारत भनेको नेपालको छिमेकी, भारत भनेको नेपालको सखी, सखीबाट सङ्खुवा सभा, भारतसँग मिल्दोजुल्दो, ठिक छ। ल ल, अब अझै एउटा कुरा छ म्याप सम्बन्धी, एउटा कुरा लेखौँ त ल, म्याप सम्बन्धी अर्को भन्नुहोस् त, अझै एउटा म्याप सम्बन्धी एउटा कुरा छ, नेपालको नक्सा सम्बन्धी अर्को एउटा कुरा लेख्नुहोस् त ल। ल, हलो भाइ, हलो आकारको जिल्ला कुन हो? हलो, हलो जोत्ने, हलो आकारको जिल्ला कुन हो? फेरि बागलुङ भनिदिन्छ, सबै बागलुङ हुन्छ र भनेको, हलो त रामेछाप हो नि त। ए रामे हलो लिएर आइज हौ भने जस्तो रामेछाप है। हलोको छाप भएको रामेछाप है, ठिक छ। हलोको जस्तो छाप भएको आकार भन्दैन, हलोको त छाप हुन्छ नि, हलोको छाप कुन पार्टीको थियो नि होइन, हलो छाप भएको जिल्ला कुन रहेछ त? छाप भएको जिल्ला रामेछाप रहेछ होइन। यो भयो। नेपालको जस्तो नक्सा भएको देश कुन हो त?
नेपालको जस्तो नक्सा भएको देश कुन हो त? नेपालको पिएएल जुन छ, यो पिएएल छ त्यो देशको नाममा। नेपालको पाल जस्तै, यो पाल जस्तै नाम छ त्यो देशको। के होला देशको नेपाल जस्तै नक्सा भएको देश कुन रहेछ त? पाल पिएएल भएको हो। रोनाल्डो, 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 अब याद भयो कि Ronaldo, CR7, that is Portugal. Portugal. नेपालको पिएएल छ क्या त्यहाँ, पोर्चुगल। ठिक छ। ल यो कुरा बुझ्नु पर्यो है। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ओके छ। जनसङ्ख्याको हिसाबले सानो जिल्ला कुन हो? म जस्तो शिक्षाको पनि अब बिस्तारै तयारी गर्नुपर्छ होला। ल अब हेरौँ है कति भयो हामीले पढ्न लागेको, लगभग 1 घन्टा 15 मिनट त भएछ। ल जनसङ्ख्याको हिसाबले सानो जिल्ला कुन हो त भन्दा मनाङ भइहाल्यो, यो भइहाल्यो होइन। यसको ट्रिक पनि दिएको थिएँ मैले, के दिएको थिएँ? जनसङ्ख्याको ट्रिक के थियो? कामेन्ट गरौँ त, कामेन्ट। रामे हलोको छाप भएको रामे छाप है त। कृपया कमेन्ट गरौँ जनसङ्ख्याको हिसाबले। ममु डोरहु। ल जनसङ्ख्याको सबैभन्दा कम जनसङ्ख्या मनाङ, त्यसपछि मुबाट के आउँछ? कमेन्ट गरौँ, कमेन्ट गरौँ, सबै कमेन्ट गर्नु त। ममु डोरो सर कमेन्ट गर्नु एकचोटि ल, सबैजनाले यसो एक्टिभ हुन्छ सबैजनाले। मनाङ, मुस्ताङ, डोबाट के आउँछ सबैले थाहा छ यो त, डोल्पा। अनि रबाट खै सबैले कमेन्ट गर्नु भएको छैन अझै। रसुवा, अर्को हुम्ला गरेर। ल तपाईँले नेपालको जस्तो नक्सा भनिदिनुहुन्छ भने त मैले पोर्चुगल। ल यस्तो छ। ओके ल सबैले कमेन्ट गर्नुभएको छ। ल सबैले जसले कमेन्ट गर्नुभएको छ तपाईँले चाहिँ इक्जाम बिर्सिनुहुन्न है। अब जसले चाहिँ अब होइन के कमेन्ट गर्ने हे भन्नेहरूले त्यो कमेन्ट गर्नु भनेको होइन, खासमा तपाईँले प्र्याक्टिस गर्नु भने मैले त्यो तपाईँले कमेन्टमा लेख्दाखेरि के हुन्छ, त्यो creates event in the memory होइन। र जब तपाईँले कमेन्ट गर्दाखेरि के हुन्छ भन्दा इक्जाममा ए मैले यो कमेन्ट गरेको थिएँ भन्ने हुन्छ क्या तपाईँलाई। अनि जसले कमेन्ट गर्नु भएन त तपाईँ यो त बिर्सिहाल्छ नि त। यसरी पढ्नु हेरेर मात्र गर्नुभन्दा तपाईँ आफ्नो इन्भल्भमेन्ट इङ्गेज भएर पढ्नु भनेको धेरै फरक पर्छ कि। मैले कमेन्ट पढ्छु भनेर लेख्ने होइन कि आफ्नो लागि लेख्ने हो है। ल अब कुरो यो आयो, जनसङ्ख्याको हिसाबले ठुलो जिल्ला कुन हो भन्ने कुरा आयो। त्यो त तपाईँलाई थाहा नै छ, काठमाडौँ। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पछि परेको कुन रहेछ? तराईको पछि परेको जिल्ला भनेर सम्झिनुहोस् है। महेन्द्र राजमार्गले नछुने तराईको एउटा मात्र जिल्ला, तराईको जिल्ला हेर्नु त, महेन्द्र राजमार्ग तराईको जिल्ला त पनि के त पछि परेको पर्सा भनेर सम्झिनुहोस्। के अरे एकदम बेसिक कुरा हो हुन चाहिँ यो एकदम बेसिक कुरा, तर पनि झुकिन सक्छ भनेर ट्रिक दिइरहेको छु मैले है। छ दुध ल्याएछ, दुध ल्याएछ, ल छिटो गर्नु पर्यो। ल ओके, सो पछि परेको पर्सा भनेर सम्झिने। महेन्द्र राजमार्गले छुने, महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला फेरि दुईटा मात्र छन्। फेरि के के रहेछन् त? पहाडी चाहिँ महेन्द्र राजमार्गले छोयो भनेर मक्ख परेको खुच्चिङ भन्दै अरूलाई जिस्काएको कुन जिल्ला रहेछन् त?
हो। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पछि परेको पर्सा भनेर सम्झिने। के अरे? पछि परेको पर्सा भनेर सम्झिने। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला भन्यो भने के हो नि त? मक्ख परेको खुच्चिङ भन्दै चाहिँ तपाईँको अरूलाई जिस्काएको खुच्चिङ खुच्चिङ भन्दै मक्ख परेर खुच्चिङ तिम्रो त परेन हाम्रोमा त छ यो छ यो भन्दै मक्ख पर्यो मकवानपुर खुच्चिङ भन्यो के त? खाँचीले। खुच्ची भन्यो ख च र खाँचीले। ल, मक्ख पर्यो मकवानपुर खुच्चिङ भन्यो कसले? खाँचीले, अरू खाँचीले। ठिक छ। हिमाल पारीको जिल्ला भन्यो भने चाहिँ मनाङ मुस्ताङ, यो बच्चा बच्चीलाई थाहा हुनुपर्ने कुरा, यसमा ट्रिक नलाउँ। उत्तर हिमालदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला धागो जसरी फैलिएको भन्नुहुन्छ, धागो जसरी फैलिएको, धागो जसरी फैलिन्छ, धागो तपाईँले लिँदा लिँदा त्यो छोडिदियो भने धागो कति लत्रिन्छ, फैलिन्छ, लम्बिन्छ नि, लम्बिहाल्नु धागो जति लम्बिन्छ नि त। सो धागो जसरी फैलिएको, धागो जसरी लम्बिएको धादिङ भनेर सम्झिनुहोस्। सकिन्छ याद गर्ने यहाँसम्म? हरेक कुरा हामी ट्रिकबाटै पढिरहेछौँ है, कृपया भक्तजनहरू यो कुरा बुझ्नु पर्यो तपाईँले। कुनै पनि कुरा यस्तो छैन जुन कुरा हामीले बिना ट्रिक पढिरहेछौँ। Everything is under the trick. र मैले पढाएकोबाट इक्जाममा ट्वाक्क सोध्ने कुराहरू मात्र पढाइरहेको हुन्छु है, ट्याक्क। त्यो हुँदाखेरि त्यसलाई अन्डर एस्टिमेट नगर्नु। मैले जस्तै अरू क्लास जस्तै कन्सेप्चुअल क्लासेसहरू तपाईँले लिँदै हुनुहुन्छ, जस्तै सरले लिँदाखेरि चाहिँ तपाईँले एकैछिन सुतेर उठ्यो भने त्यति खासै समस्या नहोला होइन, भनेको सुत्न त भएन तर त्यो त्यति समस्या नहोला, कन्सेप्ट फेरि तपाईँले ग्यादर गर्न सक्नुहोला। मेरो क्लासमा चाहिँ एटलिस्ट नसुन्नु, किनकि मैले पहिलो कुरा त त्यसै तपाईँलाई कन्डेन्स गरेर इम्पोर्टेन्ट मात्र त्यसमा ट्रिक दिएर पढाएको हुन्छु होइन। र मैले त्यत्तिकै त्यो जोतको त्यो भन्दा पनि तपाईँको के छ भन्दाखेरि चाहिँ ट्याक्कै सोध्ने नै ट्याक्क सोधि कुराहरू पढाइरहेको हुन्छु। त्यही भएर यसमा चाहिँ अलिकति कन्सन्ट्रेट हुन तपाईँलाई बाध्य नै हुनुपर्छ, बाध्य नै भएर कन्सन्ट्रेट हुनुपर्छ। यसमा अलिकति miss one miss game finish हो। फेरि मैले पढाएकै क्वेसन इक्जाममा सोध्छ, म किन सुतेछु भन्ने हुन्छ तपाईँलाई, फेरि किन चाहिँ अलिकति डिस्ट्र्याक्ट भएर छु भन्ने तपाईँलाई फिक्स हुन्छ यो त, किनकि ट्याक्क सोध्ने सोध्ने खालको प्रश्न मात्र गर्छौँ हामीले। ब्रेक हुन्छ नआत्तिनुहोस् एकछिनमा। ल ओके, रिभाइज गरिदिने हो त, रिभाइज गर्नु है। रिभिजन भनेको त एकदम इम्पोर्टेन्ट छ। तपाईँलाई क्लासमै याद गराउने कुरा भनेपछि रिभिजन त गर्न परिहाल्यो, एकैचोटिमा त दिमाग पनि त्यति साह्रो तेज त नहोला तपाईँहरूको पनि होइन। त्यो धेरै जिल्लासँग सिमाना जोडिएकी सिन्धुली, सिन्धु नाम गरेकी सिन्धुली, सिन्धुपाल्चोक होइन फेरि नामै सिन्धुली, केटीको नाम सिन्धुली, यी थपेपछि केटीको नाम हुन्छ नि, त्यही भएर केटी भएर सिन्धुली रिलेसनसिपमा बसेको धेरैजनासँग होइन, लभ परेकी 10जनासँग होइन, 10जना जिल्ला सीमा जोडेको, क्षेत्रफल बराबर भएको जिल्लाहरू कुनको? तन मन लगाएर रामको, तन मन लगाएर रामको, तन मन लगाएर रामको पूजा गर्ने हो। अनि रोटी दिया प्रसादमा के दिया त? तन मन लाएर, त्यो सम्झिनुहोस् है, तन मन लाएर रामको पूजा गरे, तन मन लाएर रामको पूजा गरे, मन्दिरबाट रोटी दिया प्रसाद, रोटी दिया, रोटी दिया, ढोक दिया, तनहु रामेछाप डोटी बर्दिया। यसरी तपाईँले सम्झिँदा नि भयो। तपाईँले अर्को तरिका के छ भन्दा वा रात बडो भनेर सम्झिनुहुन्छ। रात बडो, रात बडो, जाडो लायो रात बडो, के अरे जाडो बढ्यो रात बढ्यो, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ होइन। त्यस्तै रात बडो जाडो बडो रात बडो, जाडो बडो कि रात बडो, रात बडो रामेछाप तनहुँ हो, रामेछाप तनहुँ बर्दिया र डोटी। ठिक छ, सकिन्छ। जसरी तपाईँलाई सजिलो हुन्छ त्यसरी पढ्दा हुन्छ। यो ट्रिक चाहिँ तपाईँ कहिलेकाहीँ बिर्सिन सक्छ, रात बडो होइन, किनकि रात बडो कि बडो के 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 हुन्छ त्यहाँ सबै बिग्रिन्छ फेरि त्यहाँ। अलिकति यो मैले पहिला दिने ट्रिक चाहिँ यो हो, पहिला पहिला दिने ट्रिक चाहिँ यस्तो हो। रात बडो एकदम बेसिक ट्रिक भयो, तर इक्जाममा विद्यार्थीले यो बिर्स्यो भन्ने कुरा आयो। That is why experience matter in teaching भनेको रहेछ, त्यही भएर होइन। ठिक छ, यो किनकि थाहा बिस्तारै बिस्तारै फिडब्याक आउँदै जान्छ नि स्टुडेन्टको। अनि यो किन बिर्सिए भन्दाखेरि चाहिँ के भन्दा यसमा चाहिँ अलिकति के त्रुटि हुन्छ भने किनकि यसको चाहिँ अलिकति मेमोराइज गर्न अलिकति कठिन हुन्छ, आफै गेस गर्न सक्नुहुन्छ। तर यसमा अलिकति कन्सेप्चुअल लगाइदियौँ हामीले होइन, स्टोरी टाइपको बनाइदियौँ, इमेजिन, किनकि यसमा रातो बडोमा भिजुअलाइज कम भयो, यसमा भिजुअलाइज बढी भयो। तपाईँले तन मन लगाएर रामलाई पूजा गर्नुभयो, घरमा उताबाट पण्डितले रोटी दिया प्रसादमा टक्क, बस स्टोरी त याद हुन्छ हो।
यसरी चाहिँ याद भयो बित्दै त्यही भएर अहिले चाहिँ यो पद माथिको दिन थालेको, तर पहिला दिने ट्रिक चाहिँ त्यो तपाईँलाई जुन मन लाग्छ त्यो लिनुहोस् है। त्यो चाहिँ तपाईँकोसँग राखिदिएँ मैले। हरि हरि गोविन्द नारायण हरि हरि। ल हरि हरि ओम। ल ओके, अब कुरो के आयो भने ठुलो जिल्ला डोलभरि पानी, यत्रो डोल भनेको ठुलो आकारको भनेको डोल्पा। भक्तहरूको पानी के हुन्छ? सानो, ठुलो नहुने, सबैको अगाडि झुक्ने, सानो हुने, that is भक्त, भक्तपुर। झलुङ्गे पुलको लुङ, झलुङ्गेको लुङबाट बागलुङ, झलुङ्गे पुलको जिल्ला। झलुङ्गे पुल जस्तै यसरी लत्री, यसरी ढल्किएको त्यो नक्सा के छ नेपालको नक्सा जस्तो पनि बागलुङ। भारतको नक्सा जस्तो, भारत भनेको के हो अरे नेपालको? भारतको नक्सा जस्तो भने के त? भारत भनेको नेपालको के हो त? सखी। भारत भनेको नेपालको सखी हो, साथी हो, छिमेकी हो, सखी हो। सखीबाट सङ्खुवा सभा, सखबाट हलोको छाप भएको, हलोको छाप भएको जिल्ला कुन हो? हलो छाप भएको हो जिल्लामा हलो छाप भएको, हलोको जस्तो आकार भएको, हलो छाप भएको, छाप भएको, हलो छाप भएको रामेछाप भनेर सम्झिने। नेपालको जस्तो नक्सा भएको देश कुन हो त? पिएलबाट रोनाल्डो, पिएलबाट पोर्चुगल। बास ठिक छ, सकिन्छ याद गर्नलाई? ट्रिक ठिक छ, बुझिया छ? ल ल सकिन्छ। बुक त्यस्तो कुरिरहनु भएको तपाईँले मेरो, मैले पब्लिकेसनलाई पठाइदिएछु कि अब पब्लिस हुन्छ होला अब लगभग एक दुई दिनमा। अब हतारै भएछ भनेपछि बुकहरू त्यस्तो कुरेर बस्नु भएको छ। ठिकै छ, त्यसो भए अब गरौँला। ल ओके, अरू केही छ? ल सुरु गरौँ है त। ल ठिक छ। के अब कुरा के आयो भने जनसङ्ख्याको हिसाबले सानो जिल्ला यो भइहाल्यो, मनाङ भइहाल्यो जाने कुरा। यो त ममु डोरहु के थियो अरे? जनसङ्ख्याको हिसाबले ममु डोरहु, ममु मलाई डोराएर लानु भन्छ अरे। के भन्छ अरे? ममु मलाई त डोराएर लानु भन्छ अरे सानो बच्चाले है। जनसङ्ख्याको हिसाबले सानो भनेको सानो सानो बच्चाले के भन्छ अरे? ममु मलाई त डोराएर लानु, म त हिँड्न सक्दिनँ भन्छ अरे जनसङ्ख्या त। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, बास कुरै खत्तम। जनसङ्ख्या हिसाबले पाँचवटा सानो जिल्ला कुन कुन हुन् क्रमशः ममु डोरहु? सकिन्छ? कृपया एकै स्वरमा भनौँ, सकिन्छ कि सकिन्न? सकिन्छ। ओके ठिक छ। ल ठिक छ। अब यो सकिन्छ भने ठुलो जनसङ्ख्या हिसाबले काठमाडौँ त अब यो नयाँ कुरा भएन, राजधानी होइन भयो। महेन्द्र राजामा नछुने तराईको जिल्ला कुन हो त? पछि परेको तराईको जिल्ला, सबैलाई छुने एउटा जिल्लाले नछुने भनेको पछि पऱ्यो नि त। पछि परेको कुन जिल्ला चाहिँ पछि परेको पर्सा भनेर सम्झिनुहोस्। पछि परेको पर्सा। महेन्द्र राजामा छुने पहाडी जिल्ला रहेछ फेरि, मक्ख परेको पहाडी जिल्ला। राम राम हरि हरि। मक्ख परेको खुच्चिङ भन्दै खुच्चिङ भन्दै खुच्चिङ भन्दै जिस्काएको मक्ख परेको मकवानपुर, खुच्चिङ खाँचीबाट अर्को खाँची भनेर सम्झिनुहोस्। त्यहाँको कुरो। हिमाल पारीको जिल्ला भने के हो त? मनाङ र मुस्ताङ आयो कुरो। उत्तर हिमालदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन त? धागो जस्तो। धागो के गरिन्छ? हामीले धागो समातिन्छ। धागो अलिकति हातबाट फुस्क्यो कि लम्बा ल्या लम्बा लम्बा लत्रेर उहाँसँग धागो लम्बा हुन्छ होइन। धागो भनेको जति सिए पनि लम्बा लम्बा, जति पनि सिउन सकिन्छ। धागो भनेको सानो हुन्छ यत्रो, तर कति लामो हुन्छ। धागो जसरी फैलिएको, धागो जसरी फैलिएको धादिङ भनेर सम्झिनुहोस्। यसरी भएपछि अब हामी अगाडि बढ्छौँ। धागो जसरी फैलिएको धादिङ। धेरै भाग नदीले धेरै भाग नदीले सिमाना कायम भएको जिल्ला, धेरै भाग नदीले सिमाना कायम भएको जिल्ला। कल भनेको झगडा, अर्को कल भनेको पानीको पाइप भनिन्छ हो। स्कुलमा पढ्नु भएको छ नेपालको अनेकार्थी शब्द भन्नेमा हो कि होइन? कल भनेको दुईटा अर्थ के के छन् अरे? कल भनेको एउटा झगडा, कलको अर्को के आउँछ अर्को? कल कल बग्ने पानी, कल कल खोला शैलजी झलझल झरना भन्दै राजकुमारको गीत छ होइन? हो कि होइन? गर्दै कल कल खोला शैलजी झलझल झरना भन्दा कल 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 गर्दै कलबाट पानी झरेछ र यो जिल्लाबाट कल कल गर्दै पानी खनिएछ, चारैतिरबाट पानीले घेरेछ। हो कि होइन? ल कैलाली, ठिक छ। यो भयो। छोटो बहाव नदी भएको जिल्ला दाङ। दारू खाएपछि के हुन्छ? दारू खाएपछि के हुन्छ? छोटो छोटो पाइला हुन्छ, गरिदिन्छ। सो दारू खाएपछि छोटो भाव हुन्छ, दारू खाएपछि छोटो छोटो भाव स्टेप भनेपछि तपाईँ हिँड्दाखेरि यसरी हिँडिन्छ भने दारू खाएपछि गर्दै हिँडिन्छ कि, किनकि लोटिन्छ भने डर हुन्छ नि। सो दारू खाएको, दारू दाङमा दारू खाएर छोटो बहाव नदीहरूले के भन्छ, छोटो बहावको नदी भएछन् क्या त्यहाँ, छोटो छोटो बहावका दारू खाएर दाङमा है। त्यसो सम्झनुहोस्। 12 बन्डल 18 खण्डा सुर्खेत है, खेतमा 12 बन्डल 18 खण्डालै रहेछ भनेर सम्झिनु भयो। माथिल्लो सगरमाथा भनेको के हो त? सोलुखुम्बु हो भने सगरमाथाको द्वारमा के टिपिन्छ? नाम टिप्ने हो कि होइन? द्वारमा तपाईँ जानुहुन्छ भने कुनै पनि ब्याङ्कमा जानुहुन्छ, कुनै पनि ठाउँमा जानुहुन्छ, होटलमा जानुहुन्छ भने द्वारमा के गरिन्छ? द्वारमा नाम टिपिन्छ। सगरमाथाको द्वारमा के दिन्छ? माथि चढ्नेको नाम टिपिन्छ। कहाँ टिपिन्छ? नामबाट नाम्चे बजार है, ठिक छ, नाम्चे बजार, ठिक छ। सगरमाथाको द्वारमा के हेरिन्छ? सगरमाथा चढ्नेहरूको नाम टिपिन्छ। नाम टिप्ने ठाउँ कहाँ रहेछ? नाम टिप्ने ठाउँ नाम्चे बजार रहेछ। सगरमाथाको द्वारमा केलाई चिनिन्छ त भन्दा Namche Bazaar is the correct answer. So सबैजनालाई याद भइसक्यो छैन? सकिन्छ? नबुझ्ने त कुरै भएन होइन? ल ठिक छ, टक टक क्लासमा याद हुनु पर्यो है। ल, जनसङ्ख्याको आधारमा ठुलो त काठमाडौँ। अब अर्को पोइन्टमा जाउँ। यहाँ भयो हाम्रो। ओके, हिमालहरूको आज पढ्ने कि पछि पढ्ने भन्ने कुरो चाहिँ हो भक्तजनहरू होइन। हिमाल झैँ अटल यो भन्दै उपनाम पनि पढ्नु पर्यो। ल ओके राइट, सो हामी हिमालहरूकै पढौँ होला है। ल ठिक छ, ठिक छ, केही छैन, पढ्छौँ। अब हिमालहरूको पढ्छौँ। बवाल कुरा छ है हिमालहरूको। अब यहाँ हिमालहरूको बवाल कुरा छ, यो बवाल कुरा नछोड्नु होला कृपया, सबैजनाले ध्यान दिनु होला। हिमालको अब यो दुईटा टेक्निक छ, यो उचाइ पनि याद गर्ने हामीले। दुईटा टेक्निक छ यो उचाइ याद गर्ने, दुईटा टेक्निक छ। एउटा टेक्निक छ जुन म तपाईँलाई दिन्छु आजको क्लासमा, जुन टेक्निकलाई मैले खासै खतरा मान्दिनँ, तपाईँलाई राम्रो लाग्न सक्छ। अब यो पनि मैले पहिला पहिला अब गराएका ट्रिक्सहरूका कुराहरू हुन् ती, तर अहिले बनाएको ट्रिक चाहिँ बबालै छ। त्यो चाहिँ मैले छुट्टै क्लास गर्नुपर्छ, त्यो चाहिँ एउटा त्यो छुट्टै मेमोरी पावर क्लासमा हुन्छ। त्यो मेजर सिस्टमको, मेजर सिस्टमबाट अर्को तरिकाले पढ्न सकिन्छ, साइन्टिफिक मेथड अहिले पछिल्लो टाइममा अब भएको यो चाहिँ हो। मेमोरी प्यालेस स्यालेस केही पनि होइन, मेजर सिस्टम छुट्टै हो होइन। यो सिस्टमबाट मैले पछि क्लास गराउँछु। आज बनाउने सिस्टम चाहिँ अर्को छ, किनकि यो मेजर सिस्टम चाहिँ तपाईँले इक्जामको केही समय अगाडि एउटा ब्रह्मास्त्रको रूपमा दिन्छु म तपाईँलाई, त्यतिखेर तपाईँलाई यो सजिलो हुन्छ डेटहरू कुनै पनि याद गर्नलाई। ओके, सो यो पनि याद गर्छौँ हामीले, सरसर्ती उस पनि याद गर्छौँ हामीले, के अरे पूर्वदेखि पश्चिमसम्मको हिम श्रृङ्खलाहरूको क्रम होइन, कुन हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छन् होइन, अनि लगायतका कुराहरू चाहिँ अब हामीले यो क्लासमा हामी पढ्दैछौँ है। पहिलो कुरा त नेपालमा 8000 मिटरभन्दा अबको टाइम भनेको बुझ्नुहोस् है, म फेरि भन्दैछु, अबका समयमा तपाईँले 8000 मिटरभन्दा बढी उचाइमा रहेका हिमालयको नाम याद गर्नुहुन्छ क्रमसँग, तपाईँले तिनीहरूको कति कति उचाइमा छ त्यो पनि याद गर्नुहुन्छ। अहिले दिने सिस्टम एकदम बेसिक सिस्टम हो, खासै मलाई त्यति मनपर्ने सिस्टम त होइन, मैले बनाएको बवाल ट्रिक छ, मेजर सिस्टम छ, त्यसको म छुट्टै क्लास गराउनुपर्छ, अहिले दिन मिल्दैन त्यो इक्जाममा अगाडि पनि ब्रह्मास्त्रको रूपमा दिन्छु, किनकि अहिले तपाईँलाई त्यो दियो भने तपाईँ मात्तिन थाल्नुहुन्छ, पढ्न छोड्नुहुन्छ फेरि, त्यो मैले गराउन्न है। सो अलिकति मिहिनेत पनि गर्नु, अलिकति बेसिक दिमाग नर्मल दिमाग पनि लाउनुपर्छ क्या, किनकि हामीले सिधै एकैचोटि दिमागमा नयाँ सिस्टम लगाइदियौँ भने क्र्यास हुनसक्छ होइन। कुरा चाहिँ अर्को कम्प्युटरका जस्तै कुरा हाम्रो दिमाग पनि लगभग त्यसरी नै फङ्सन गर्छ। तपाईँले एकचोटि मेजर सिस्टम अहिले मैले दिन थाल्यो भने तपाईँले सबैमा मेजर सिस्टम लाउन सक्नुहुन्छ, तपाईँले अब इक्जाममा पढ्न भ्याउनुहुन्न फेरि है। इक्जाममा त्यसरी अब तपाईँले पढ्न, तपाईँले मेजर सिस्टमको लागि तपाईँले केही न 6 महिना अगाडिको तयारी गर्नुपर्ने हुन्छ। त मेजर सिस्टम तर मैले तपाईँलाई दिन चाहिँ दिन्छु है, त्यो चाहिँ बेसिक। अब तपाईँले डेट याद गर्न सक्दैन नर्मल तरिकाले त जुन अहिले सिकेका तरिकाहरू त सजिलै छन् नि त, त्यसरी गर्ने हो। तर यदि तपाईँले अब त्यो तपाईँले गाह्रो भयो, कतिपय सक्दै सक्नु भएन भने बल्ल हामीले मेजर सिस्टम ब्रह्मास्त्र प्रयोग गर्छौँ। अहिले चाहिँ हामीले बेसिक टेक्निकबाट युज गर्छौँ। त्यति खतरा कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन, तपाईँलाई चाहिँ राम्रो लाग्न सक्छ है। अनि त्यो जान्छौँ, अनि विभिन्न हिम श्रृङ्खलाहरूको क्रम पनि हामीले जान्छौँ, हिमालहरूका क्रम पनि जान्छौँ, पूर्वदेखि पश्चिम, ती सबै हिमालहरू चाहिँ कुन कुन हिम श्रृङ्खला अन्तर्गत पर्छन् त्यो पनि हामीले अब केही समयमा जान्दैछौँ। So stay tune. अब हामी के गरौँ त भन्दा पहिलो कुरा 8000 मिटरभन्दा बढी उचाइमा रहेका हिमालय नेपालमा कति छन् त भनौँ त? नेपालमा 8000 मिटरभन्दा बढी उचाइमा रहेका हिमालहरू कतिवटा छन् त? 8वटा छन्। Very good. 8वटा हिमाल के हो नि त क्रमसँगै भन्ने भने के अरे, एकदम सजिलो ट्रिक छ, के छ अरे, that is 8000 मिटरभन्दा नेपालमा उचाइमा रहेका 8वटा छन्। विश्वमा कति छन् अरे भनौँ त, विश्वमा कति छन्? ब्रेक गर्छौँ हामी, नातिनुहोस् एकैछिन। हेलो, खै त महेन्द्र भाइ ल्याएनौ त दुध ल्याएन? ल ओके, हेरौँ है। स्कुलमा सिडिएमए भनेर सम्झिने है, स्कुलमा सिडिएमए, एसकेएलएम सिडिएमए। वर्ल्डमा 14वटा छन्, विश्वमा 14वटा, त्यसमध्ये 8 त नेपालमै रहेछन्। कति धनी रहेछ नेपाली हेर्नु त। विश्वमा 14वटा, नेपालमै 8वटा रहेछ। ल ठिक छ। अब कुरा के भन्नु पर्यो, 8वटा के के हुन्छ स्कुलमा एसकेएलएम सिडिएमए, यसको कथाबाट सम्झिन्छौँ हामीले है। स्कुलमा सिडिएमए। अब एसकेएलएम सिडिएमए एउटा कथा पनि छ यसको, पहिला त्यसबाट बुझौँ होइन। ल कथा कहाँ छ भने कथा कहाँबाट सुरु गरौँ भने ए, ल कमलेश कुमार मल्ल कहाँ थियौ तिमी भन्दै, कमलेश कुमार, कमलेश कुमारजी कहाँ हुनुहुन्छ तपाईँ? ओके ल, ओके ल, ल यहीँबाट सुरु गरौँ त्यसो भए। ओके, यहाँ छ भनेपछि यहीँबाट क्रमबाट जाँदा बेटर हुन्छ। ल कथा सुनौँ है त, स्टोरी पार्ट 1, स्टोरीबाट जान्छौँ हामी। सजिलै नै गर्न सकिन्छ, तर म स्टोरी बनाएर किन पढाइरहेको छु भन्ने कुरा पढाउँदाखेरि साइकोलोजी छ है, त्यो बिस्तारै बुझ्नुहुन्छ। स्टोरी 1, स्टोरीमा चाहिँ के रहेछ भन्दा एउटा केटा रहेछ कमलेश कुमार मल्ल। कमलेश कुमार महत भने पनि हुन्छ, महत वा मल्ल, त्यो सम्झिनु भयो, मल्ल सम्झिनुहोस्, महत भन्दा नि कमलेश कुमार मल्ल। एउटा विद्यार्थी रहेछ कमलेश कुमार मल्ल, एकदम सोझो ज्ञानी, धेरै नबोल्ने होइन। को स्कुल पहाडै हिमाल, अब हिमालको कुरा भइरहेछ। ल अब एउटा स्कुल रहेछ, घर भनौँ स्कुल भनौँ जे भनौँ है, धेरै टाइम नलिउँ ड्रइङ बनाउनु, सरस्वती लागौँ। ल एउटा स्कुल रहेछ है, अनि स्कुलमा चाहिँ एउटा विद्यार्थी रहेछ ककु मल्ल, अर्थात् कमलेश कुमार मल्ल। उसलाई चाहिँ ककु मल्ल भनेर चिन्दा रहेछन् सबैले। के अरे कमलेश कुमार मल्ल है, सम्झिनु नाम पनि मैले यहीँ युज गरिरहेको छु किनकि क्याची छ, तिमीमा ट्याक्कै याद हुन्छ, युनिक छ, कमलेश कुमार मल्ल। अनि एकदम सोझो रहेछ, अनि कस्तो भन्दाखेरि बोल्दैन भन्ने के, रोल नम्बर 14 भनेर, यो मैले रोल नम्बर राखिरहेको छु 14, किन भन्दा 8000 मिटरभन्दा बढी उचाइमा रहेको हिमालको चाहिँ 14वटा सम्झिनको लागि। रोल नम्बर 14 भनेर बोलायो होइन, भनेर बोलायो, बोल्दै रोल नम्बर बोलाउँदा नबोल्ने क्या। अनि एक दिन साह्रै रिस उठेछ प्रिन्सिपल सरलाई आएको, प्रिन्सिपल सर आउँदैन बोल्दैन बा। अनि हेर केटा, तँ अवधि बोलिनस् भने तँलाई स्कुलमा पढ्नै दिन्न मैले, त निस्कि अब यहाँबाट, बोल्न सिकेर मात्र आइज भनेछ नि प्रिन्सिपलले। बिचरा रुँदै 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 गएछ बिचरा होइन। कोही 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 इन्ट्रोभर्ट त्यही त हो, बोल्दैन नि त कतिपय त होइन, स्कुलमा कतिपय त भोग्नु भयो होला, नबोलेपछि दुःख पनि पाइन्छ। अनि रुँदै रुँदै गएछ। अनि आमालाई, आमा आमा त गएछ रिजल्ट निकाले भनेर भनिसकेपछि ऊ चाहिँ ऐनामा जाँदै प्र्याक्टिस गर्थेँ, बोल्ने यो गर्ने यो गर्ने यो गर्ने, बोल्न थालेछ ऊ चाहिँ होइन, ऐनामा हेर्दै प्र्याक्टिस है, ऐनामा हेर्दै प्र्याक्टिस गर्न थाल्छ बोल्न। अनि उसले अहिले बिस्तारै बिस्तारै बोल्दै नबोल्ने मान्छे अब धेरै बोल्न लागेछ, फेरि उसको सेन्स अफ ह्युमर पनि बढ्यो क्या, के भयो, सेन्स अफ ह्युमर पनि बढ्यो। अनि एक दिन प्रिन्सिपलले के भनेछ नि, स्कुलमा धेरैजना विद्यार्थीले अब आजभोलिको स्कुलमा के हुन्छ भन्नु त, बच्चा बच्चा विद्यार्थीले मोबाइल फोन लिएर हिँडिदिन्छन्, हो कि होइन भन्नु त, बच्चा बच्चा मोबाइल फोन लिएर हिँड्छन्। अनि ल एसेम्ब्लीमा प्रिन्सिपलले के भनेछन् भन्दाखेरि, ल नानी बाबु हो, तिमीहरूले अब आजदेखि स्कुलमा चाहिँ मोबाइल फोन ल्याउन पाइँदैन है भन्दाखेरि उता एसेम्ब्लीमा के भनेछ ककु मल्लले, कमलेश कुमार मल्लले उठेर, सर सर यदि स्कुलमा मोबाइल फोन ल्याउन नभए पनि सिडिएमए फोन त ल्याउन पाइन्छ होला नि भन्छ। के भनेछ अरे, स्कुलमा फोन ल्याउन पनि स्कुलमा सिडिएमए फोन त ल्याउन पाइन्छ होला नि भनेर भनेछ। जिस्केर स्कुलका सबैजना हाँसेछन्। फेरि स्कुलबाट उसलाई रेस्ट्रिक्ट हान्दैछ, अब सस्पेन्डै हान्दैछ है। सुरुमा चाहिँ बोल्दै बोलेन भनेर उसलाई सस्पेन्ड गरियो, ऊ घर गयो, ऐनामा बोल्न थाल्यो, सिक्यो, गर्दा गर्दा बोल्दैन भने बोल्दैन, अलिकति बोल्न थाल्यो, धेरै बोल्ने भन्ने हुन्छ नेपालको हाम्रो समाज त यही नै छ अलिक समस्या। अनि उसलाई के भन्छ, धेरै बोलिस् भनेर उसलाई फेरि स्कुलबाट रेस्ट्रिक्ट। उसले भनेको शब्द यति मात्र के थियो, सर स्कुलमा मोबाइल फोन ल्याउन नपाए पनि स्कुलमा सिडिएमए फोन त ल्याउन पाइरह नि त ही गर्दै भनेको थियो, स्कुलमा सिडिएमए फोन भनेको थियो। र स्कुलमा सिडिएमए भन्ने बित्तिकै उसलाई चाहिँ के स्कुलबाट रेस्ट्रिक्ट गर्यो, फेरि आउट अफ स्कुल गरियो। र दोस्रो पटक, पहिलोचोटि त बोल्दैन अब ऊ जाने थियो, अब दोस्रो पटक त घर गएर के भन्ने, कतिचोटि रुँदै जाने आमासित होइन। दोस्रो पटक के भयो त, त्यो हामी स्टोरी भयङ्कर घटना गर्थ्यो। दोस्रो पटक कमलेश कुमार मल्ल नै रिसायो र उसले के घटना रच्यो त्यो हामी पार्ट 2 स्टोरीमा हेर्छौँ। केमा हेर्छौँ, स्टोरी नम्बर पार्ट 2 हेर्छौँ। पहिला हामी स्टोरी पार्ट 1 मै अगाडि बढौँ है त। स्टोरी नम्बर पार्ट 1 मा के भने उसले स्कुलमा सिडिएमए भने, स्कुलमा सिडिएमए भन्दाखेरि के आयो त, स्कुलमा सिडिएमए फोन त ल्याउन पाइएला नि सर भन्दाखेरि SKLMCDMA, तपाईँले सिम्पली एसकेएलएम सिडिएमए सम्झे नि हुन्छ, यत्रो कथा सम्झिनु पर्दैन। तर यदि तपाईँ फर्स्ट टाइम स्टडी गर्दै हुनुहुन्छ, लोकसेवामा फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने त स्टोरीबाट तपाईँलाई सजिलो हुन्छ है। नत्र तपाईँले यसरी सिधै जाँदा नि हुन्छ। पुरानो विद्यार्थीहरूलाई त अघिल्लो वर्ष एक वर्ष धक्का खाइसक्नुभएको विद्यार्थी हुनुहुन्छ भने चाहिँ, एक वर्ष चोटिल भइसकेको बाघ भइसक्नु भएको छ भने उहाँहरूले चाहिँ एसकेएलएम सिडिएमए सिधै गर्दा पनि हुन्छ। यसबाट सगरमाथा, फेरि कस्तो नलेखेको, सगरमाथा किन नलेखेको अरे यस्तो, कञ्चनजङ्घा, यसले लेखेछ आज फेरि कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी। कहाँ धौलागिरी आयो? अँ, ठिक छ, मनास्लु छमा आयो नि त। म कहाँ आयो? छ धौलागिरी, 1 2 3 4 5 छमा आयो, ठिक छ। मनास्लु एबाट अन्नपूर्ण। 7 8 सकिन्छ यो याद गर्न। एसकेएलएम सिडिएमए 8000 मिटरभन्दा बढी उचाइमा रहेका हिमालय क्रमसँग सम्झिने तरिका यही हो। एसकेएलएम सिडिएमए, सगरमाथा, एसबाट सगरमाथा, केबाट कञ्चनजङ्घा, एलबाट लोत्से, यमबाट मकालु, यमबाट चोयु, डीबाट धौलागिरी, सेभेन के अरे यमबाट मनास्लु, अर्को एबाट अन्नपूर्ण। अब तपाईँले भन्नुहोला यस लेखाएको छ यसलाई एसकेएलएम सिडिएमए छ। अब यम त दुईटा छ सर, यम यममा चाहिँ कुन मकालु कुन मनास्लु झुक्किन्छ? अफकोर्स तपाईँ झुक्किनै पर्छ, झुक्किनै भन्नु पर्यो, अलिकति झुक्किनु पर्यो नि त, तर म त्यो पनि मिलाइदिन्छु, टेन्सन नलिनुहोस्। अब एमएकेएलयु एमएएनएएसएल मनास्लु अल्फाबेटिकल अर्डरमा कुन अगाडि आउँछ? एमएएमए अल्फाबेटिकल दुइटै भयो, यहाँबाट अल्फाबेटिकल एबिसिडी इएफजी आइजेके, पहिला के अगाडि आयो, एलएमएन पछाडि आयो भनेपछि मकालु अल्फाबेटिकल अगाडि आउँछ, अगाडिको यम मकालुले लान्छ र अल्फाबेटिकल अर्डरमा मनास्लु पछाडि आउँछ, त्यही भएर पछाडिको यम मनास्लु लान्छ। यसरी भए सकिन्छ। एसकेएलएमसिडिएमए भनेर सम्झिनु पर्यो। अब जस्तै दुर्गा पङ्गेनीजीले ट्रिक भन्नुभएको छ, अर्को ट्रिक के छ तपाईँलाई भाइरल ट्रिक, मार्केटमा बढी चर्चामा भएको ट्रिक अहिलेको के छ यो? सकलो सकलो मकालु टोधौ मना अन्नपूर्ण जाऊ अरे। मलाई माफ गर्नु होला होइन, तर यो ट्रिकलाई मैले के भन्नु अब यस्तो ट्रिकलाई मैले अलि भने फेरि अलि बढी विवादित होला है। लास्ट पार्टको ग्रुपमा आएको छैन अरे, आएको छ त किन नआउनु ग्रुपमा, मैले त्यो हेर्नु होला, नभए एकचोटि वाट्सएप लक्ष्मीजीलाई मेसेज गर्नु न वाट्सएपमा। अब यो ट्रिकलाई के भन्ने, यस्तो पनि ट्रिक हुन्छ भएन है। अब मलाई माफ गर्नु, मैले त्यसमा अन्यथा नलिनु होला, मैले चाहिँ त्यो कुनै ट्रिकलाई चाहिँ मैले उस गर्न खोजेको होइन, तर यस्तो ट्रिकले झन् बिग्रिनुहुन्छ तपाईँहरू। हेर्नु बरु त्यसरी याद गर्नु त, बरु यसरी नै याद गर्नुहोस् नर्मल्ली। यो कहाँ सकलो मकालो चौधौ मना अन्नपूर्ण जाऊ, यो त दिमाग खराब भयो त, यो त कसरी याद गर्ने यसलाई? त हुँदैन यो, यसलाई क्यान्सल गर्नु। जुन किताबमा लेख्छ किताब भएन, त्यो जबरजस्ती ट्रिक बनाउन खोजेर हुन्छ र भनेको है। त्यो धेरै यस्तै छ, मैले बुझिरहेको छु अहिले नै, त्यस्तोमा चाहिँ नफसौँ है कोही पनि। अहिले चाहिँ के छ समाजमा बस्नु, जे पनि ट्रिक बनाइदिने, जसरी जबरजस्ती बनाएर हुँदैन, त्यसको अलिकति लजिकल हुनुपर्छ है। ठिक छ, ठिक छ। तर तपाईँलाई त्यो सजिलो लाग्यो भने त्यसरी पढ्दा नि हुन्छ, तर मेरो अनुसार चाहिँ, मेरो बुझाइअनुसार चाहिँ त्यो त्यसरी पढेर हुँदैन है, त्यो हुँदैन। एसकेएलएम सिडिएममा यहाँ ट्रिक पढाउनुहोस्। एसकेएलएम सगरमाथा कञ्चनजङ्घा, माछापुच्छ्रे त धेरै तल छ नि। ल। ओके, दिनेश सरलाई एकचोटि मेसेज गर्ने, कलिङ मेसेज गर्नु न दिनेश सरको क्लासको, दिनेश सरको नम्बर दिनुभएको छ नि त, दिनेश सरलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ क्या तपाईँहरूले है, क्वेसन्सहरू के भयो भने। ल ओके, अब यो याद गर्नुभयो।
है। ल सरसर्ती अब म के गर्छु, अब के गर्छु मैले भने यो डाटा कसरी याद गर्ने भन्छु, अहिले भन्छु नातिनु है, तपाईँले एकचोटिमा याद हुन्न, दुई तिनचोटि प्र्याक्टिस गर्छु याद हुन्छ है बल्ल। यो ठिक छ, अलिकति त्यो छ। 8848 त सबैलाई याद छ, 8848.86 यो त थाहा छ नि होइन, यो त रक्सी नै आइसक्यो, के के आइसकेको थियो त्योबाट नै याद भयो। 8448.86 छ, त्यो तपाईँ सबैजनालाई याद छ। त्यसपछि कुरा के आउँछ ल हेर्नु है, 48, त्यसपछि के आउँछ 85 छ, यो जुन यो 86 छ यता आउँछ 8586 हुन्छ, ठिक छ। 8848.86 सबैलाई याद छ, यो सबैलाई याद छ, बेसिक कुरा भयो अहिलेको होइन। 86 तल आउँछ, 8586 के आउँछ, कञ्चनजङ्घाको निस्किन्छ है। अनि लोत्से आउँछ, लोत्सेले के भन्छ भन्दाखेरि 6 यथावत राख्छ, 6 यथावत राख्छ र लोत्सेको यल भनेको यलले के बताउँछ, यो भनेको 1 हो भन्ने कुरा बताउँछ, 16 हुन्छ, 8516 अगाडिको अक्षर जानु है, ठिक छ। अनि मकालुले के भन्छ, मकालुले म 6वटा अक्षर छु, 1 2 3 4 5 6वटा अक्षर छ मेरोमा, 6 लेखेँ यहाँ पहिला। मकालुको यमले के बताउँछ, यमले के बताउँछ, यसलाई उल्टाइदिनुहोस्, के हुन्छ 3 हुन्छ, 8463। फेरि भन्छु तपाईँ झुक्किसक्नु मलाई थाहा छ, हेर्नुहोस् यो त सबैलाई थाहा छ नि, 8848 पोइन्ट, यो त सलाम गरेर सम्झिने, यसको ट्रिक हुँदैन, यसो सलाम गर्ने सम्झिने भन्छु नि मैले सधैँ, यो सलाम गरेर सम्झिने यस्तोलाई चाहिँ फेरि सगरमाथाको लागि ट्रिक बनाउने, यो त सम्म मुखारी हुनु पऱ्यो, आफ्नो फोन नम्बर जस्तै गर्लफ्रेन्डको फोन नम्बर बर्थ डेट जस्तै, जसरी गर्लफ्रेन्डको बर्थडे डेट चाहिँ तपाईँले बिना तपाईँको ट्रिक याद गरे जस्तै सम्झिने यसलाई पनि त्यसरी सम्मान स्वरूप है, ठिक छ। ओके ल यहाँसम्म ठिक छ। ओके 8848.86 छ। ओके सो अब के गर्ने, यो 86लाई जथावत यतापट्टि राखिदिने, 8586 निस्किन्छ, यो सक्नुभयो तपाईँले है। ओके एन्ड यो भइसके पछाडि ओके अनि लोत्सेको कुरा आउँछ, हामी के लोत्सेमा तेस्रो नम्बरमा, लोत्सेमा यलले के बताउँछ, यल भनेको 1, that is 16 8516को कुरा आयो। मकालुले के बताउँछ, चौथो नम्बरमा पर्छ 4 भन्ने कुरा स्वतः याद हुन्छ, चौथो नम्बरमा पर्ने 4, यो चौथो नम्बर आउँछ नि त 4। मकालुमा 6वटा अक्षर छ, 6 लास्टको जहिले पनि जस्तै लास्टको भनेको लोत्सेले यल दिन्छ, त्यो यल भनेको 1 हुन्छ, के कहाँ गयो 8516 भन्ने कुरा आयो यहाँबाट। अनि यमले मकालुको यमले के बताउँछ, यमलाई उल्टाइदिएपछि के हुन्छ, यता जान्छ यम that is 3 हुन्छ, 8463। र तपाईँले मकालु जानेपछि मनास्लु पनि तपाईँले जान्नुहुन्छ, किनकि दुईटै जुडुवा दाजुभाइ हो, मकालु र मनास्लुको 636, अलिकति सानो आगोमा बसाइलो न थोरै सानो आगोमा हजुर, 8163। फेरि भन्छु, दुई तिनवटा दोहोऱ्याएपछि याद हुन्छ, फेरि हेर्नु है, दोहोऱ्याएको दोहोऱ्याएको हेर्नुहोस्, 8848.86 सबैलाई याद छ, यो सबैलाई याद छ कि छैन? छ है। ओके यो तपाईँलाई याद छ भने अब यो 85 भइहाल्छ, जान्नु परिहाल्छ बेसिक कुरा, र 86 यथावत राखिदिने हो, 86 भयो है, ठिक छ। र 85 छ, सेम छ, 6 पनि सेम छ। लोत्सेको यल के छ, यल भनेको 1, लोत्सेको यलले 1 बताउँछ, that is 1 हामी यहाँ एड गरिदिउँ। अर्को भनेको मकालुमा के छ भन्दाखेरि यस्तो एउटा कुरा बुझ्नुहोस्, 858 चाहिँ एउटा कुरा बुझ्नु है, अर्को कुरा 8000 मिटरभन्दा बढी उचाइमा रहेका नेपालका हिमाल कतिवटा छन्? 8वटा। अर्को जान्नु पर्यो, 8500 मिटरभन्दा बढी उचाइमा रहेका हिमाल कतिवटा छन्? कतिवटा रहेछन्? 1 2 3। 8500 मिटरभन्दा बढी उचाइमा रहेका हिमाल कति रहेछन्? 3वटा रहेछन्। सो 8 यहाँ भयो, 85 85 याद गर्नुभयो। तिनवटा हुँदा त्यसपछि मकालु आयो, चौथो नम्बरमा मकालु, चौथो नम्बरबाट बल्ल 85 भन्दा मुनि रहेछन्। चौथो नम्बरमा 4, सरी चौथो नम्बरमा 4वटा, 8 त हुने भयो, 4बाट सुरु भयो, 4। मकालुमा 6वटा अक्षर छ, 6 लेख्यौँ। यम भनेको के हो त? यम भनेको यमलाई यसरी उल्टाइदिए के हुन्छ? 3 हुन्छ, 8463। जब तपाईँले मकालुको जान्नुभयो, मनास्लुको स्वतः जान्नुहुन्छ, यिनी दुईजना जुडुवा दाजुभाइ हुन्, दुईटामा के आयो त? 6363 आउँछ। के आयो? 6363 आउँछ, 8163 के को आयो त? मनास्लुको आयो, ठिक छ। ओके यो आयो तपाईँलाई होइन। अब के आयो? चोयु। चोयुमा के आयो त भन्दा ओ छ, ओले के बताउँछ? 0 भन्ने कुरा बताउँछ, 8201 तपाईँले स्वतः याद गर्नुहुन्छ, ठिक छ। यो कुरा भयो। त्यसपछि कुरा के आउँछ? अर्को कुरा आयो 8163 तल होइन, 816। अलिकति गाह्रो हुन्छ है सुरुमा है, अलिकति मेजर सिस्टम होइन यो, अलिकति गाह्रो हुन्छ, बिस्तारै तपाईँले प्र्याक्टिस गर्दा याद हुन्छ।
अनि कुरा के आयो खासमा मनासलुले के भनेको थियो भन्दा मलाई मनासलु त 7 लकी नम्बर 7 हो, मलाई 7 खासमा त 7 त मनासलु लानुपर्ने हो नि त, तर त्यो 7 कसलाई दिन्छ धौलागिरी, किनकि जुडुवा दाजु भएपछि 63 सँगै हुनु पर्यो, 63 63। र धौलागिरी मनासलुले आफ्नो 7 नम्बर कसलाई दिन्छ, धौलागिरीलाई दिन्छ र 8167 भइदिन्छ धौलागिरीको। हेर्नु भर्खरै याद हुन्छ, एकछिन नआत्तिनुहोस् है, फेरि भन्छु म, हेर्नुहोस् फेरि हुन्छ याद, रिभाइज गरिदिएँ हेर्नु है, नआत्तिनु है नआत्तिनु, फेरि गर्छु। 8848.8, यहाँसम्म सबैजनालाई याद छ? यहाँसम्म सबैजनालाई याद छ कि छैन? यो त याद छ नि होइन? याद छ है। अब हामीलाई के थाहा छ, 8500 भन्दा मिटरभन्दा बढी उचाइमा रहेका हिमाल कतिवटा छन् अरे? 3टा छन्। भनेपछि अब यहाँ दुईटा तलकोमा 8585 हुन्छ, यो कुनै दुविधा भएन। एसकेएलमा कञ्चनजङ्घा र लोत्सेमा 8585 भयो, कसैलाई कन्फ्युजन भएन। सगरमाथाको 86 कञ्चनजङ्घा लान्छ, यो याद गरिहाल्नुभयो तपाईँले टक्क है। लोत्सेको यलले के बताउँछ, 1 भन्ने बताउँछ, that is 16 भन्ने कुरा स्वतः तपाईँले याद गर्नुभयो। त्यसपछि 1 2 3, अब चौथो नम्बरमा के छ भनेको तपाईँको मकालु छ होइन, भनेको मकालुको चौथो नम्बरमा छ, 85 भन्दा तल आउनु पर्यो, that is 85 पछि 4 आयो, 84 तपाईँले याद गर्नुभयो। म अब अर्को कुरा यो भयो, मकालुमा कतिवटा अक्षर छ, 3वटा अक्षर, के अरे 6वटा अक्षर छ, एमएकेएलयु 6वटा अक्षर, we take 3 6। अनि मकालुको यमले के, जस्तै लोत्सेको यलले 1 बताउँछ मिसिङ नम्बर भने, अब मिसिङ नम्बर यहाँ यमले के बताउँछ त, हामीलाई त 846 त याद भयो, तर मकालुको एउटा मिसिङ नम्बर केले बताउँछ, यमले, यसलाई उल्टाइदिँदा के हुन्छ, 3 हुन्छ, त्यो 3 हुन्छ हो, 5 6 7 है, 7। अनि मनासलुले के भन्छ, मकालु भयो, मनासलुले के भन्छ, मनासलुले के भन्छ, हामी त दुईजना जुडुवा दाजुभाइ हो, हामीले 816363 लास्टको सँगै लिन्छौँ भन्छ। अनि यसको लकी नम्बर 7 त यसले पाउनु पर्ने हो नि त, CR7 lucky number 7 हो, यो 7 चाहिँ मलाई कसलाई दिन्छ जस्तो भन्दा धौलागिरीलाई दिन्छु ल, 8 1, यसको आफ्नै 6 लिन्छ, 7 चाहिँ मनासलुको नम्बर लिन्छ, 8167 मिटर त्यहाँ भयो। चोयुको के हुन्छ, चोयुको ओले के बताउँछ, ओले 0 भन्ने बताउँछ, 8201 तपाईँलाई स्वतः याद गर्न सक्नुहुन्छ सजिलै। त्यसपछि आउँछ 8 भनेको अन्नपूर्ण। अन्नपूर्णमा के आयो त भन्दा सबैभन्दा तल्लोमा आयो भनेपछि 8000तिरको हो भन्ने कुरा याद गर्नुभयो तपाईँले, 8000तिरको भनेपछि सबैभन्दा बढी युज भएको वर्ड कुन छ यसमा, यन छ। यन भनेको के हो त, यनबाट 9, यनबाट 9, एबाट 1, ए भनेको पहिलो श्रेणी 1, 8091 मिटर भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। जोडा मिलामा पनि सोधिरहेको हुन्छ, पहिला पहिला ड्याङ्गे ड्याङ्गे एउटा क्वेसन सोधिन्छ, म एकचोटि लास्टचोटि रिभाइज गर्छु, ध्यान दिनु है, तपाईँले कमेन्ट गर्नु है त, म लास्टचोटि गर्छु, फेरि आएर भनौँला मैले। S K L M C D M A 1 2 3 4 5 6 7 8, यहाँसम्म याद गर्न सकिन्छ है। ओके, सगरमाथा कति छ, 8848.86। हामीलाई के थाहा छ, 8500 भन्दा तिनवटा बढी हिमाल छ, तिनवटा हिमाल 7500 भन्दा बढी, यो भयो, यो 86 यता स्वतः हामीले ल्याइन्छ। लोच अब 6, यो 6 हुन्छ। मिसिङ नम्बर हामीले कसरी थाहा पाउने अरे, मिसिङ नम्बर हामीले कसरी थाहा पाउने, लेखेन, मिसिङ नम्बर हामीले कसरी थाहा पाउने, 6 छ। मिसिङ नम्बर लोत्सेको यलले के बताउँछ, 1, 8516 भनेर तपाईँले निकाल्न सक्नुभयो। अनि मकालुको के छ, 5 पछि यता तल 4 हुने भयो। सो मकालुको 6वटा अक्षर छ उसले, त्यही भएर उसले 6 लिन्छ। मकालुको यमले मिसिङ नम्बर दिनु पर्यो, that is उल्टाउँदाखेरि यम 3 हुन्छ, 8463। यो देखेर मनासलुले के भन्छ, म पनि 6 लिन्छु, धान जुडुवा दाजुभाइ हो, 8163। तर आफ्नो 7 कसलाई दिन्छ उसले, लकी नम्बर 7 धौलागिरीलाई दिन्छ, आफ्नो 6 भइहाल्यो धौलागिरीको, 8167 धौलागिरीको। चोयुको चोबाट यो 0 भन्ने कुरा बिचमा आउँछ, यसमै छ बढी 0 भनेको 8201 भन्ने कुरा बुझियो। अन्नपूर्णको के छ, अन्नपूर्णको सबभन्दा बढी रिपिटेड टर्म भनेको यनले भनिरहेको छ, यन छु है म, यन यन यन, यनबाट 9, एबाट पहिलो श्रेणी that is 1, 8091। सक्यो, सकिन्छ, हुन्छ, ओके, चेहरा हुन्छ। 8848.86, 8586, उताको 8 आयो, 856 भयो, रिमेनिङ के भयो, लोत्सेको यलले 1 बताउँछ, 8516।
4 नम्बरमा के छ? 4 नम्बर 8 4 भइहाल्यो। मनास्लु छ, मनास्लु 6वटा अक्षर छ, that is 6। मनास्लुको यमलाई यतातिर फर्काउँदा 3 हुन्छ, 3 हुन्छ। मनास्लु र मकालु, के अरे मकालु आयो, सरी मकालुमा 8 4 6 3 आयो। मकालुको र मनास्लु जुडुवा दाजुभाइ हुन्, के भयो त? जुडुवा दाजुभाइ 6 3 6 3 हुनुभयो, मनास्लुको 8 1 6 3 हुने भयो होइन। मनास्लुको जुन 7 नम्बरको छ, 7 नम्बर यसले आफूले त राख्न पाएन, जुडुवा दाजुभाइ भएर 7 नम्बर कसलाई दियो? धौलागिरीलाई दियो। धौलागिरीको 6 नम्बर आफ्नोसित 6 लिइहाल्यो, भइहाल्यो। अन्नपूर्णको यन सबभन्दा बढी युज भयो, यनबाट 9 9 एबाट पहिलो छोड्ने 1 8 9 0, यसरी तपाईँले 8091 सम्झिन सक्नुहुन्छ। सकिन्छ? ल। सुरुमा गाह्रो हुन्छ, तपाईँले 2 दिन प्र्याक्टिस गर्नुपर्छ, बल्ल सजिलो हुन्छ। यो त्यत्तिकै सजिलो हुन्न, यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ। दुईचोटि तपाईँले 3चोटि कपमा लेखेर हेर्नुहोस्, फिक्स याद हुन्छ। याद भन्नु मलाई भन्नु, फिक्स नै याद हुन्छ। 3चोटि तपाईँले एकचोटि 3चोटि लेख्नुहोस्, तपाईँलाई याद हुन्छ कि ढुक्क हुन्न। यो ट्रिक त्यसरी बनाइएछ, तपाईँले जस्ट एटलिस्ट 3चोटि चाहिँ प्र्याक्टिस गर्नुहोस्। एक्चुअली अब हामीले चिया ब्रेक गर्छौँ है त। So let's take one minute होइन, let's take अब बच्चा बच्चीलाई पनि भएको अभिभावकहरू पनि हुनुहुन्छ क्लास लिने यहाँ होइन, उहाँलाई पनि हामीले ब्रेक दिनुपर्छ। Let's take 15 minutes break है। ल हुन्छ, 8 4 8 5 होइन है, 8 4 6 3 नै हो। ए बत्ती त बत्ती बालौँ न। ल ल सुरु गरौँ है त। So 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. So let's go. So हामीले के गरेका थियौँ? Let's go. अब के गरेका थियौँ? S K S K L M C D M A गरेका थियौँ। यसबाट सगरमाथाको 8848.86 आएको थियो। 8585 भन्दा बढी दुईटा छन् भनेर हामीले पढे। 85 85 यसको 86 यता लिन्थ्यौँ हामीले, 6 आउँथ्यो। मिसिङ नम्बर हामीले के गरेका, केबाट गरेका थियौँ? केबाट गरेका थियौँ? 1। यसबाट मकालुको 4 हुन्छ, सो 84, यसको 6वटा अक्षर, यसको यमलाई 3 गराउँछ, 8463। मनास्लुको नि 63 हुन्थ्यो, 8163, 8को 7 एल लान्थ्यो, आफ्नो 6 नम्बरको ए 6 आफूले लान्थ्यो, 67 चोयुको बिचमा 8201। अन्नपूर्णको 9वटै अक्षर छ, वा तपाईँले अन्नपूर्णको एबाट 1, यन रिपिट भएको टाइम 9, यनबाट 9, 8091 मिटर, यसरी हामीले निकालेका थियौँ हो। सो यसरी हामीले याद गर्न सक्छौँ विदाउट नहेरिकनै। सकिन्छ? ल अब यसलाई 2-3 पटक प्र्याक्टिस गरियो भने चाहिँ टक्क सट्ट तरिकाले याद गर्न सकिन्छ, त्यसमा कुनै समस्या हुँदैन। 2-3 पटक यसलाई प्र्याक्टिस चाहिँ गर्नु पर्यो है, ठिक छ? सो 3 टाइममा ट्राई गर्दा याद हुँदो पो रहेछ। Thank you sir. ल भनेको थिएँ त मैले, ठ्याक्क भनेअनुसार गर्नु पऱ्यो कि मैले भने चाहिँ, किनकि मैले तपाईँलाई भन्नु भनेको मैले यत्तिकै भन्दिनँ, मिनिमम पनि यो भन्नु पछाडि 6 वर्षको एक्सपिरियन्स हुन्छ होइन, 6 एक्सपिरियन्सको इयर्सको एक्सपिरियन्स बोलिरहेको हुन्छ। तपाईँ जस्तै विद्यार्थीहरू धेरैले पढिसक्नु भएको छ र धेरै विद्यार्थीले कति पटक ट्राई गर्दा पनि हुन्छ भन्ने कुरा एक्ज्याक्टली याद पनि हुन्छ, मलाई थाहा छ त्यो कुरा है, ठिक छ। त्यस कारणले गर्दाखेरि मैले भनेको कुरालाई त्यत्तिकै लाइटली नलिनु है, ठिक छ। किनकि पढाउँदा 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 कुन तरिकाले कसरी जाँदा ठिक हुन्छ भन्ने कुरा 6 वर्षमा लगभग लगभग विद्यार्थीहरूले मलाई एउटा फिडब्याक दिइसक्नु भएको छ है, त्यस कारणले गर्दा विश्वास गर्नुपर्छ। ल कति पर्सेन्ट स्टुडेन्टले नाम निकाल्छ सर भन्नुभएको छ। पहिला 40%, 40मा पास मार्क्स हुँदाखेरि 15% हाराहारीमा विद्यार्थीको नाम निस्किन्थ्यो होइन, 85%ले नाम निस्किन्थेन।